नमस्कार। महाभारत द्रोण पर्व, द्रोणाचार्यजीको र दुर्योधनको कठोर बातचित 259 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। आफ्ना फौजहरूको विनाश बहुतै देखेर दुखित भए लागे द्रोणजीलाई भन्नै कुरा राजा सुयोधन गए। हे आचार्यजी हेरी बक्सनुहोस् सामने हजुरका यहाँ मार्छन् सब कुरु फौजलाई यसरी अर्जुनजी यो रणमा। अर्जुनजी नबढुन् भनेर सकभर युद्धै गरेको भए सक्ते बन्न कहाँ अवश्य गुरुले राखे तीमाथि दये। भन्छन् यही सब बात वीरहरू यहाँ हाम्रा तर्फका जति, यही कारण म हजुरदेखि अहिले दुखित छु मनमा अति। आफ्ना शक्तिभर गुरु हजुरको सेवा सदा गर्दथे, कहिले केही कुरा नहोस् कम भने मनमा विचार धर्दथे। त्यस्तो कुन अपराध गरे हजुरको के सोच्नु भई मनमा, बिउहैका मुखदेखि बन्न दिनुभयो अर्जुनजीलाई यहाँ। त्यस्तो प्रेमै उपर हुनु हजुरको पहिले बुझेको भए गर्थे केही उपाय व्यर्थ अहिले धेर फौज मर्नै गए। पहिले सत्य कबल गरे समयमा गर्दैन त्यो काम जाउन्, त्यसको माफिक निन्दनीयहरू झन् होला जगतमा कौन। जो बात बहुत भइगयो भनी पुकार गर्छु म फेर यो घर, गर्नु केही छ झै भने हजुरले मेरा उपर प्रेम गरे। रक्षा गर्नुहोस् जयद्रथजीको कल्याण छ यही बातमा, यस रीतले सब शत्रु नाश गरिलिने पर्ने छ अवसर काम। त्यस्तो छेड तहाँ सुयोधनजीको सुन्दा भएथे जसै लागे द्रोणजी भन्नलाई कुरा दुख मानी मनमा तसै। हे राजन तिमीले यहाँ जति छेड अहिले मलाई गर्यौ, तिम्रा खातिर कुन कठिन छ तिमीले त्यसको स्वभावै धर्यौ। दुष्ट छन् जति जन्ती आफ्नो हटले पहिल्यै खराब काम गरे दोष दिन्छन् अरूलाई पाप फल त्यो भोग्नु परेका घरी। रोपे निमुसको मधुर फलहरू को पाउँछन् लोकमा, त्यो ठिक पाप ठुलो गरेर कसरी तिम्रो असल होस् यहाँ। मेरो ती सब पाण्डु पुत्रहरूमा प्रेमै होस् तापनि युद्धै गर्नु गरिरहेछु सकभर तिम्रै होस् जित भने। जो प्रेम पाण्डवहरूमा छ त सब मनको विचार मात्र हो, देहैको जति कर्म छन् तिमी उपर सुम्पिदिएकै छ त्यो। युद्धै गर्न कसर म राख्दिन कुनै पाण्डव उपर प्रेम भए मेरो धर्म कसरी छुट्छ तिमीले छेडेका कुरा त्यो कै। वध गर्नु अभिमन्युलाई सरीको कुन पाप होला अरू, तिम्रा निम्ति अझै छ गर्नु पर्ने त्यस्तै अनेक कामहरू। तिम्रो यो सवासले गरी ठुलो दोष भएको म छु, त्यसको निष्कृति होस् भनेर मनले मर्नै विचार गर्दछु। मर्नै छैन म युद्धमा जब तलक मेरो अवश्य पनि मनमा शान्ति हुँदैन यो बुझिलिए साँचोइ भन्छन् भने। मर्नै तक जब खोज्दछु म खुसीले तिम्रो निमित्तैमा युद्धै गर्न सके तलक किन म फेर राख्न छु बाँकी यहाँ। मनमा ख्याल नभए मलाई अहिले तिम्रा ती सब गुणहरू मैले ज्यान दिएर लड्नु यसरी कारण कौन हो अरू। अर्को वीर छको बताऊ तिमीलौ अर्जुन समान लोकमा साक्षात् कृष्णजी फेर बचाई उनको रथ हाँकी लिन्छन् यहाँ। मेरो पूछ कसोरी जोर तीसँगमा दक्षिण दिशा रथ गरी रोक्दा रोक्दैमा विमुख भई गए बिउतर्फ यो घरी। बिउहैको मुख छोडी जाउँ म भने पाण्डवहरू छन् जति, बिउहैको मुख छोडी जाउँ म भने पाण्डवहरू छन् जति, पस्नन् व्यूहमा सबै फौजले होला कठिन त्यो अति। तस्मात् यही घरी फर्की जाऊ तिमीलौ खुब धैर्य मनमा भए, रोके अर्जुनलाई आज दिनभर कर्णादिका सँगै। कुन बातमा तिमी पार्थदेखि कम छौ उत्साह ल्याउ मनमा, युद्धै जित उसकै हुनेछ जसले उत्साह गर्ला यहाँ। जुवा होइन र जुवा होइन ज्यान थापिकन नै यो युद्ध जित्ने छ जो, हेर जन तिमी जानिलेऊ कुरुराज कायम उनै जान्छ त्यो। वृतासुरकन इन्द्रले अघि जिते जुन कर्म अङ्गमा धरे, पाएको उही वर्म जो छ मैले भारी तपस्या गरी। वज्रैको पनि चोट सहिन्छ सहजै जुन वर्म पहिले यहाँ, वज्रैको पनि चोट सहिन्छ सहजै जुन वर्म पहिले यहाँ, त्यो वर्मै पहिराइदिन्छु अहिले तिम्रा शरीरैमा। पहिले यति भनेर द्रोण गुरुले त्यो वर महात्मा लिए, पहिराएर सुयोधनैकन तहाँ चाँडो बिदा गरिदिए। पहिरथे जब वर्म त्यो ती कुरुराज इन्द्र समानका भए, पहिरेथे जब वर्म त्यो ती कुरुराज इन्द्र समानका भए, अर्जुनजीसित लड्न मन शुभ गरे सोही बखतमा गए। अर्जुनजीसित लड्न मन शुभ गरे सोही बखतमा गए, सोही बखतमा गए। क्रमशः